विशेष गरी आज बिजनबारी बजार बिचमा यहाँहरू समक्ष हामी आउनुको मुख्य उद्देश्य के हो भने तपाईँहरू सबैलाई थाहा भएको कुरा, अहिले नेपालमा एउटा प्रतिष्ठित रियालिटी सो चलिरहेको छ, नेपाल आइडल, जसमा यस भेगबाट अभिनय खातीले सम्पूर्ण पहाडलाई प्रतिनिधित्व गरेर आफ्नो उत्कृष्ट प्रदर्शन दिइरहेका छन्। यहाँहरूलाई थाहा भएको कुरो, अभिनय खातीलाई हामीले टप 16 देखि तपाईँहरूको सहयोगले अनि अभिनय खाती आफ्नै लगनशीलता, साधना अनि मेहनतले गर्दाखेरि हामीले हरेक सप्ताह उहाँहरूलाई सहयोग पुर्याउँदै पुर्याउँदै अनि आफ्नो लगनशीलता र यो जुन साधना छ, अभिनय खाती अहिले टप 8मा पुग्न सफल भएको छ। अनि आउँदो जुन हप्ता टप 7को निमित्त भोटिङ राउन्ड पनि सुरु भइसकेको छ। र विशेष गरी यहाँहरू समक्ष हामी उपस्थित हुनुको मूल तात्पर्य के हो भने यहाँहरूको सहयोग, जुन सहयोगले गर्दाखेरि अहिले अभिनय फ्यान क्लब अनि बिजनबारी कला सङ्गमले हामीले हाम्रो प्रतियोगीलाई टप 8सम्म पुर्याइसकेका छौँ। अब आउने चरणहरूमा पनि तपाईँहरूको सहयोग हामीलाई अवश्य मिल्नेछ भनेर हामी आशावादी छौँ। र एउटा कुरा तपाईँहरूलाई जानकारी गराइराखौँ, गत हप्ता अथवा केही दिन अघिसम्म बिजनबारी कला सङ्गमको आफ्नो क्युआर कोडमा कतिपय तकनिकी कारणवश हाम्रा जति पनि उदार सहृदयी महानुभावहरूले सहयोग गर्न चाहन्थे, उहाँहरूले दिएको रकम त्यसमा पस्न सकेको थिएन। तर त्यो जुन तकनिकी गडबडी छ, यो तकनिकी गडबडी अहिले सुध्रेको छ र तपाईँहरूलाई हामी बिजनबारी कला सङ्गमको पक्षबाट जानकारी गराउन सक्छौँ। तपाईँहरू जति पनि हामीलाई सहयोग पुर्याउनु महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले बिजनबारी कला सङ्गमले दिएको जुन पहिलेबाट हामीले सेयर गरेको थियौँ क्युआर कोड, त्यो क्युआर कोड मार्फत तपाईँहरूले अभिनय खातीलाई सहयोग पुर्याउन सक्नुहुनेछ। अनि कतिपय कारणवश त्यो क्युआर कोडमा यदि तपाईँहरूले सहयोग पुर्याएको खण्डमा अथवा नगएको खण्डमा तपाईँहरूले अभिनय खातीकै पर्सनल जुन क्युआर कोड पनि हामीले सेयर गरेको छौँ, त्यसमा पनि तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुनेछ। र विशेष कुरा तपाईँहरूलाई फेरि पनि हामी दुई हात जोडेर बिन्ती गर्छौँ। अब सायद 2 अथवा 3 चरणमा सायद हाम्रो अभिनय खाती यस भेगलाई गौरवान्वित बनाउने एउटा मुहुर्तमा पुग्न सफल हुन बाँकी छ। त्यसको निम्ति अब फेरि पनि आउने 2 अथवा 3 चरणको निम्ति यहाँहरूबाट अहिलेसम्म जसरी हामीले सधैँ सहयोग पायौँ, आशीर्वाद पायौँ, त्यही आशीर्वाद यथावत रहनेछ। अनि तपाईँहरूबाट सहयोग, जुन सहयोग हामीले प्रत्येक सप्ताह यहाँबाट सङ्ग्रहित भएको रकम, त्यो रकमलाई लगेर हामी नेपालमा गएर भोटिङको निम्ति हामीले खर्च गरिरहेका छौँ। र फेरि पनि हामी बिजनबारी कला सङ्गम अनि अभिनय फ्यान क्लबको पक्षबाट च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई अभिनय खातीलाई यस पल्टको जुन सिजन 6 को विजेता बनाऊ भन्दै हामी बिजनबारी कला सङ्गमको पक्षबाट यहाँहरूले अहिलेसम्म दिइरहनु भएको जुन सहयोग छ, त्यो सहयोग यथावत रहोस् अनि अझै धेर तपाईँहरूबाट सहयोगको अपिल गर्दै नानी अभिनय खातीको तपाईँहरूले पर्फर्मेन्स त हेरिराख्नु भएको छ। उहाँको जुन एउटा लगनशीलता छ, साधना छ, मेहनत छ, त्यो मेहनतको बदौलत उहाँहरूले प्रत्येक चरणमा निर्णायकहरूबाट पनि अनि सङ्गीतप्रेमी अनि आफ्नो फ्यानहरूबाट पनि जुन प्रकारको एउटा सहयोग आशीर्वाद प्राप्त गरिरहेको छ, त्यो सहयोग र आशीर्वाद मात्र पर्याप्त नहुने हुनाले गर्दा फेरि पनि तपाईँहरूलाई बिजनबारी कला सङ्गम अनि अभिनय खाती फ्यान क्लबको पक्षबाट आर्थिक सहयोगको निमित्त यो च्यानल मार्फत सबैलाई हामी अपिल राखिरहेका छौँ। धन्यवाद।
अभिनय खाती हाम्रो एरियाका स्थानीय कलाकार हुन्। उनले जुन चाहिँ प्रयास गरेर अहिले उनी 8 राउन्डमा पुगिरहेका छन् र उनको त्यो प्रयास अनि फेरि यहाँ साधारण जनताको सबैको सहयोगले गर्दा उनले त्यो स्थानमा पुग्ने मौका पाएका छन्। र अब 6, 8 दिन 7, 6, 5 सम्म चाहिँ हुन्छ। यसरी 3 अझै भोट हुनेछ र त्यसमा पनि तपाईँहरूको सहयोग हुन्छ भनेर हामीले आशा राखेका छौँ। र अभिनय खातीको आफ्नै कलालाई हेऱ्यो भने चाहिँ उहाँ प्राय प्राय सबै नेपालका कलाकारहरूले, नेपालका जनताले पनि मन पराएको अनि पसन्द गरेको हामीले यहाँ सुन्नमा आएको छ। र अवश्य नै हाम्रो सहयोग भयो भने अवश्य नै फाइनलमा पुग्छन् होला।
कतिको हर्षित हुनुहुन्छ आज?
अझै एकदमै हर्षित छु नि। अब हाम्रो एरियाको यो माने क्षेत्रको एउटा कलाकार नेपाल अन्तर्राष्ट्रिय उसमा के अरे त्यसरी आएर स्थान ओगट्दै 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 आठमा आउनु पनि धेरै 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 हामी हर्षित छौँ।
घरिघरि तपाईँको एपी न्युजको, एपी च्यानलको जुन होस्टले ऊ एउटा कलाकार मिल्छ नि, गायक नभएर एउटा आर्टिस्ट पनि हो भनेर
एकदम के अरे हजुर हजुर, उनको
उसको आर्ट कस्तो लाग्यो?
गायन कलामा जुन चाहिँ एक्सप्रेसन गर्नुपर्ने थियो, उसले त्यो गीतलाई चाहिँ गीतको अनुसार नै उसले कला प्रदर्शन गरेको त सबैजना चकित नै भए, नेपालका अडियन्सहरू पनि, अनि जजहरूलाई पनि चकित पार्ने उनको यो कला चाहिँ रहेछ भनेर हामीले बुझ्न सक्यौँ।
भविष्यमा अभिनय खातीलाई कस्तो हेर्न चाहनुहुन्छ?
भविष्यमा अब अभिनय खातीलाई अब एकदमै उनको यो जुन चाहिँ प्रयास र उनको जुन चाहिँ भय सोच छ जम्मै सबै प्रकारको अभिनय भनौँ, गायन भनौँ, सबैबाट क्षेत्रबाट हेर्दाखेरि उनी एउटा ठुलो कलाकार नै हुन्छन् जस्तो लाग्दैछ। र यसरी ठुलो कलाकार हुनु पनि हाम्रो बिजनबारीको लागि ठुलो नै सौगात हुनेछ। धन्यवाद।
अन्तमा तपाईँले सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
त्यही हजुरहरू सबैजनाले अभिनय खातीलाई चाहिँ फाइनलसम्म पुर्याउन चाहिँ कोसिस गर्नुहोस् र तपाईँहरूको सहयोगले नै मात्रै उनी फाइनलसम्म पुग्नेछन् भन्दै म तपाईँहरूलाई फेरि पनि अपिल गर्छु, अभिनय खातीलाई सम्पूर्ण रूपले सहयोग गर्नुहोस्।
च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवर्गलाई बिजनबारी कला सङ्गमका अध्यक्ष अनि सचिवबाट यहाँहरूलाई हामी नमस्ते टक्राउँदछौँ। र विशेष यो नेपाल आइडल सिजन 6 को भोटिङ राउन्ड चाहिँ भयो तपाईँको 16देखिको, त्यो अगाडि भोटिङ थिएन, 16देखि भोटिङ भयो। 16देखि दुईजना आउट भए, 14मा आए, 14देखि फेरि दुईजना आउट भए, 12मा आए, 12देखि चाहिँ तपाईँको एक एकजना हुँदै 12देखि 11 आए, 11देखि 10, 9, 8सम्म अहिले उहाँ पुग्नु भएको छ। अब राउन्ड 7को लागि सेलेक्सनको लागि उहाँलाई फेरि हामीले भोटिङ गरिसकेका छौँ। त भोटिङ यस्तो भएको छ तपाईँको नि, जो इन्टरनेसनल यो जुन चाहिँ भोटिङ उयो थियो त्यो मोमो एप्स थियो। त्यो मोमो एप्सबाट चाहिँ एउटा भोटिङ पनि पहिला पहिला दुई चारवटा गयो होला, त्यसपछि चाहिँ एउटा भोटिङ पनि मोमो एप्सबाट गएको छैन। त्यसले गर्दा हामी सम्पूर्ण तपाईँहरू सबैले आर्थिक सहयोग दिएर जुन रुपियाँ कला सङ्गमको क्युआर कोडमा, अभिनय खातीको क्युआर कोडमा वा रसिदद्वारा अथवा डाइरेक्ट इन्डाइरेक्ट जसरी तपाईँले डोनेसन दिनुभयो त्यो डोनेसन कलेक्सन गरेर हामीले नेपालमा गएर त्यसलाई एनसीमा कन्भर्ट गरेर पनि यसरी भोटिङको चाँजो मिलाइरहेका छौँ। र यसरी आज अभिनय खाती यो 8देखि अब 7को लागि पनि उहाँलाई हामीले प्रायः प्रायः भोटिङ गरिसकेका छौँ। र यसरी नै अब 7 पछि 6 छ, 6देखि 5 छ, सायद 5देखि 4 हुनु सक्ला, किनभने 4जनाको चाहिँ फाइनल हुन्छ भनेको सुन्दैछौँ। अझै पनि 3 छ, हजुर 5जना 4जना कति हुन्छ। र अब पनि अझै 2 राउन्डदेखि 3 राउन्ड भोटिङ गर्नुपर्ने अवस्था छ, जो अहिलेसम्म त हामी कला सङ्गमले तपाईँहरूको सहयोगले ठेकेर उहाँसँग पुर्याइरहेको छौँ। अबको दिनमा चाहिँ हाम्रो पनि जुन पैसा आउँदै थियो, हेर्नुहोस् है, कला सङ्गमको क्युआर कार्डमा, अभिनय खातीको क्युआर कोडमा जुन पैसा तपाईँले हालिदिनु हुँदै थियो, त्यो बिचमा त्यो टेक्निकल प्रब्लमले गर्दा कला सङ्गमको क्युआर कोड ठप्प भयो, चल्ने नचल्ने भयो। र फिलहाल 2 दिन भयो फेरि चल्नु थालेको छ कला सङ्गमको क्युआर कोड। र त्यसरी नै जसरी पहिला तपाईँहरूले सहयोग दिएर अभिनय खातीलाई अब यो राउन्ड 8सम्म पुर्याइदिनु भयो, अब यसको लागि अझै तपाईँहरूले सहयोग गरेर उहाँलाई 6, 5, 4 कहिलेसम्म हुन्छ त्यसरी सहयोग गरिदिनुहोस् भन्ने हामी कला सङ्गम बिन्ती गर्दछौँ तपाईँहरूलाई। नत्र भए यो नानी यत्रो दुःख गरेर यत्रो क्लास 8सम्म पुग्यो, नभए त्यो नानी फेरि आउट हुने डर छ, चान्स छ। र तपाईँहरूले धेरैभन्दा धेरै तपाईँलाई सहयोग गरिदिनु यहाँहरूलाई हामी अनुरोध गर्छौँ।
यो दार्जिलिङ भेगमा सायद प्रथमपल्ट होला कि टप 8मा गएको नेपाल आइडलमा।
मलाई चाहिँ यो विषयमा चाहिँ हेर्नुहोस्, त्यति आइडिया भएन।
भोइस अफ नेपालमा त गएको थियो किड्समा नानी।
कृष्णको स्पन्दन सुब्बा उता फर्स्ट भएर आयो।
नेपाल आइडियलमा चाहिँ सायद
नेपाल आइडियलमा सायदै यो फर्स्टै हुनसक्छ।
यो त बिजनबारीको मात्रै कुरा के रह्यो र, यो त सम्पूर्ण जिटिएको कुरा आयो।
दार्जिलिङतिर
दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी जहाँ जहाँ छरिएर बसेको नेपालीहरू छन् र उहाँहरूको सबैको यो मान मर्यादाको कुरा हो। यो त बिजनबारी मात्रै कुरा होइन, यो बिजनबारी सबैको।
तपाईँले के मेसेज दिन चाहनुहुन्छ तपाईँलाई?
र तपाईँलाई एउटै मेसेज छ, अब उहाँलाई अब अझै विजयी तुल्याउनु हो भने चाहिँ प्लिज भन्दा भन्दा पनि तपाईँलाई दिक्क लाग्यो होला, के साह्रो पैसा मागेको भन्छ होला। तपाईँको अर्थ सहयोग बिना अभिनय खाती अगाडि बढ्न सक्दैन र इन्डियन नेपाल आइडल हुन गाह्रो छ। र तपाईँहरूलाई बिन्ती छ, तपाईँहरू सबैले धेरैभन्दा धेरै सहयोग गरिरहनु भएको छ, अझै पनि गर्नुहुन्छ भन्ने हामी पुरा आशा साँचेका छौँ।
नमस्कार, म बिजनबारी कला सङ्गमको सचिव विवेक सुब्बा है बोलिरहेको छु है। हामीहरूलाई अहिलेसम्म तपाईँले धेरै धेरै सहयोग गर्नुभएको छ अभिनय खातीलाई भोट गर्नुको निम्ति है। त्यसको निम्ति हामी बिजनबारी कला सङ्गम परिवार तपाईँहरू सम्पूर्णप्रति एकदमै हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। अभिनय खाती अहिले राउन्ड 8मा प्रवेश गर्न सफल भएको छ है। त्यो तपाईँहरूको सहयोग बिना त्यो सक्षम हुने थिएन है। यसर्थ अभिनय खातीको भोटिङ लाइन तपाईँहरूको शुक्रबार देखि भोलि मङ्गलबार 9 बजीसम्म खुल्ला रहनेछ। मङ्गलबार 1 बजी, माफ गर्नुहोला, मङ्गलबार 1 बजीसम्म खुल्ला रहनेछ। त्यसर्थ सम्पूर्णले हामी दुई हात जोडेर बिन्ती गर्छौँ, एकदमै सहृदय अभिनय खातीलाई भोट गरेर सहयोग पुर्याउनुहुन्छ भन्ने म आशा साँच्दछु।